अनि येशूलाई कसरी पक्रिन सकिन्छ भन्ने विषयमा धर्मगुरुहरू भेला भए र छलफल गरे। तब 12 जना मध्येका एउटा चेला यहूदा इस्करियोतमा शैतान प्रवेश गर्यो। ऊ येशूलाई पक्राउ गर्ने धर्मगुरुहरूको षड्यन्त्रमा सहभागी भयो। येशूले यरूशलेम छोड्नुभयो र प्रार्थना गर्नका लागि जैतुन पर्वतमा उक्लिनुभयो।
परीक्षामा नपरौँ भनेर तिमीहरू प्रार्थना गर।
यहूदा इस्करियोतले 30वटा चाँदीका सिक्कामा येशूलाई धोका दियो। येशूलाई थाहा थियो कि मानिसहरूको पापको निम्ति उहाँले भोग्नुपर्ने मृत्युको समय अब नजिकै छ। त्यसकारण उहाँले प्रार्थना गर्नुभयो।
हे पिता, तपाईको इच्छा छ भने यो कचौरा मबाट हटाइदिनुहोस्। तापनि मेरो इच्छा होइन, तपाईकै इच्छा पूरा होस्।
तब स्वर्गबाट एक स्वर्गदूत उहाँलाई शक्ति दिन उहाँ कहाँ देखा परे। उहाँको पसिना रगतका ठूला ठूला थोप्ला जस्तै जमिनमा खसिरहेका थिए।
तिमीहरू किन निदाइरहेछौ? उठ र परीक्षामा नपर्नलाई प्रार्थना गर। यहूदा, मानिसको पुत्रलाई चुम्बनद्वारा विश्वासघात गर्न चाहन्छौ?
प्रभु, के हामी तरवार चलाऊँ?
आओ, उसलाई पक्राउ गर। अब भयो, पुग्यो।
कस्तो अचम्म!
के तपाईहरू डाकुको विरुद्धमा आए जस्तै तरबार र लाठाहरू लिएर आउनुभयो? म दिनहुँ मन्दिरमा तपाईहरूकै साथमा हुँदा मलाई पक्रने कोसिस गर्नु भएन। तर तपाईहरूको काम गर्ने समय यही हो, जब अन्धकारको शक्तिले राज्य गर्दछ।
उसलाई पक्र।
भाग्न नदेऊ। सिपाहीहरूले उहाँलाई सभाघरको आँगनमा पुर्याए र यहूदीहरूको राजा भन्दै गिल्ला गरे।
यहाँ राजाले लगाएको लबेदा छ।
हामीलाई भन्, अब के हुनेवाला छ?
महाराज, के तपाईँ हामीलाई बचाउन सक्नुहुन्छ? के तपाईँ हामीलाई बचाउँदै हुनुहुन्छ?
यो मानिस पनि येशूसँगै थियो।
ए नारी, म उहाँलाई चिन्दिनँ।
मैले त उनीलाई सँगै देखेको थिएँ।
तपाईँका नम्र सेवकहरू।
कसैको हेरविचार गर्दा कस्तो हुँदो रहेछ त।
तिमी पनि तिनीहरूमध्येकै हौ।
अह, त्यो म होइन।
यी मानिस पनि येशूसँगै थिए भन्ने कुरामा कुनै शङ्का छैन, किनभने यिनी पनि गालिली नै हुन्।
हुन देऊ, म जान्दिनँ तिमी कसको कुरा गरिरहेका छौ।
येशूले फर्किएर सिधै पत्रुसलाई हेर्नुभयो। त्यसपछि पत्रुसले येशूले भन्नुभएको कुरा स्मरण गरे, आज तिमीले मलाई म उहाँलाई चिन्दिन भनेर तीनपल्ट इन्कार नगरेसम्म भाले बास्ने छैन।
हे प्रभु, म बिन्ती गर्दछु, म माथि कृपा गर्नुहोस्। मेरो दुष्टताहरू धोएर मलाई शुद्ध बनाउनुहोस्। तपाईँ जसले हाम्रा पुर्खाहरूलाई वचनको विरुद्ध जाँदा क्षमा गर्नुभयो, तपाईँ जो उनीहरूसँग क्रुद्ध हुनुभयो तर उनीहरूको विनाश गर्नु भएन, उनीहरूप्रति तपाईँको माया र तपाईँको विश्वसनीयता र करारका खातिर तपाईँले उनीहरूलाई अलग गर्नुभयो।
तँलाई हिर्काउने को हो भन्।
अगमबानी गर, अब तँलाई कसले हिर्काउँछ?
बन्द गर, म भन्दछु बन्द गर। उसलाई महासभाको सामुन्ने ल्याऊ।
येशूलाई प्रश्नहरू सोध्नका लागि धर्मगुरुहरूको महासभा बस्यो।
हामीलाई भन, के तिमी नै ख्रिस्ट हौ त?
मैले भने भने पनि तपाईहरूले मलाई विश्वास गर्नुहुन्न। यदि मैले तपाईहरूलाई केही सोधेँ भने पनि त्यसको जवाफ दिनुहुन्न। तर अबदेखि मानिसको पुत्र सर्वशक्तिमान परमेश्वरको दाहिनेपट्टि बस्नेछ।
त्यसो भए तिमी परमेश्वरको पुत्र हौ?
तपाईहरू नै भन्नुहुन्छ म उही हुँ।
उसलाई त्यसो भन्ने अधिकार कसले दियो?
ऊ दोषी हो।
हामी आफैले उसले भनेका कुराहरू सुनिसक्यौँ।
यसलाई पिलातस कहाँ लैजाउँ?
हो, उसलाई लैजाऊ।
अनि उनीहरूले रोमी शासकहरूमध्ये क्रूर मानिने पिलातुस कहाँ लिएर गए। पिलातुस आफैले हजारौं मानिसहरूलाई काठको क्रुसमा टाँगेर मार्न दण्ड दिइसकेका थिए।
यति बिहानै तिमीहरू यहाँ के का लागि आयो हँ?
हाम्रा मानिसहरूलाई बहकाउँदै गर्दा हामीले यसलाई भेटायौँ।
यसले मन्दिरको हातामा होहल्ला मचाउँदै थियो।
उसलाई कस्तो सजाय दिनु पर्ला?
यसलाई दण्ड दियोस्।
म यी मानिसमा केही दोष भेटाउँदिनँ। अह, यिनमा केही दोष छैन।
हामीले उसलाई दोषी पायौँ। शासकलाई कर नतिर्नु भनी उक्साइरहेको, आफैलाई मसीह र राजा भनी दाबी गरेको पायौँ।
राजा अरे?
के तिमी यहुदीहरूकै राजा हौ?
तपाई आफै भन्दै हुनुहुन्छ।
यो मानिसले गालिलबाट सुरु गरेर यहाँसम्म भ्याइसकेको छ।
गालिलमा? के यी मानिस गालिली हुन्? त्यसो हो भने यिनको सम्बन्धमा हेरोदले नै निर्णय गरून्। हेरोद अझै पनि यरूशलेममै छन्, होइन र? यिनलाई हेरोद कहाँ लैजाऊ।
तिमी आफूलाई को हुँ भनी भन्दछौ? तिमीले जसलाई चेलाहरू भनिरहेका छौ तिनीहरू को हुन्? धेरैले भन्ने गर्दछन् कि तिमी त आश्चर्य कर्महरू पनि गर्छौ रे। मेरो लागि पनि एउटा गर त।
महाराज, उसले सबै मानिसहरूलाई भ्रष्ट बनाइसकेको छ। उसले आफैलाई राजा हुँ भन्छ।
यो मानिस राजा? महाराज सरकार, यसलाई ठिक पार। यसलाई पिलातस कहाँ नै लैजाऊ, यो उसको प्रान्त हो।
यी मानिसले मारिनु पर्ने कुनै काम गरेका छैनन्। त्यसकारण म उनलाई कोर्रा लगाएर छोडिदिन्छु।
यो चाडको उपलक्ष्यमा तपाईले एकजना मानिस छोडिदिने गर्नुहुन्छ।
हाम्रो लागि बारब्बालाई छोडिदिनुहोस् र यस मानिसलाई हटाउनुहोस्।
हो, बरब्बालाई छोडिदिनुहोस्।
उसलाई क्रुसमा टाँग्नुहोस्।
त यिनलाई कोर्रा हान।
रोक्नुहोस्, तपाईँ के हेरिरहनु भएको छ? उहाँ येशू हुनुहुन्छ।
तपाईँ उहाँलाई किन यातना दिनुहुन्छ?
उहाँलाई छोडिदिनुहोस्, उहाँ मसीह हुनुहुन्छ।
उहाँले केही खराबी गर्नुभएको छैन।
उसलाई माथि उठाओ।
तर उनीहरूले सकेसम्म जोडले आवाज निकालेर चिच्याइरहे, येशूलाई क्रुसमा टाँग्नुपर्छ भनी कराइरहे। त्यसकारण पिलातुसले येशूलाई मृत्युदण्ड दिने निर्णय गरे। उनले बरब्बालाई छोडिदिए र येशूलाई क्रुसमा टाँग्नका लागि उनीहरूको हातमा सुम्पिदिए।
पछाडि, पछि हट, पछाडि, तँ उता जा, उता जा, उहाँबाट पर जाऊ। पछि हट, पछि हट, पछि हट।
नाउँ के हो?
साइरेनीको सिमोन हजुर।
यहाँ आइज। यो बोक, छिटो हिँड। पछाडि पछाडि, उसलाई छोडिदेऊ। हिँड्न, बाटो खाली गर। पछाडि, पछि हट। पछि हट।
हामी तपाईलाई देखेर रुँदछौँ प्रभु। हामी शोकित छौँ। पिउनुहोस्, यो पिउनुहोस्।
प्रभु, पिउनुहोस्।
हे यरूशलेमका छोरीहरू, मेरो निम्ति नरो, तर तिमीहरू आफ्नै निम्ति र आफ्ना सन्तानहरूका निम्ति रो, किनभने तिनीहरूले रुख हरियो हुँदा नै यी सबै काम गर्छन् भने सुकेपछि झन् के गर्लान्?
परमेश्वरले सहायता गर्नुभएको होस्।
हामी तपाईका लागि प्रार्थना गर्नेछौँ।
हिँड! यहाँबाट तल हिँड्न, छिटो छिटो। अब त जा, छिटो गर, छिटो गर, छिटो भनेको। हिँड, अब हिँड, अब हिँड। अब त अगाडि आइज, अब त अगाडि जा, अब आइज। यो सँगै खडा गर। उठाऊ। तँ यो किल्ला ठोक। डोरी खोल।
यिनीहरूलाई क्षमा गर्नुहोस् पिता, यिनीहरूले के गर्दैछन् सो जान्दैनन्।
उसले अरूलाई त बचायो, अब आफैलाई बचाओस्।
हो, हे मसीहा, अब आफैलाई बचा, क्रुसबाट तल ओर्लेर आइज।
हामीलाई तेरो आश्चर्य कर्महरू देखा।
र येशू सयौं वर्ष पहिले परमेश्वरको अगमवक्ताद्वारा गरिएको भविष्यवाणी पूरा गर्दै दुईजना चोरहरूको माझमा क्रुसमा टाँगिनुभयो।
यो सामान्य खालको लुगा त अवश्य होइन।
यहाँ छोड, हुँदैन, यसलाई नच्यात। म तिमीहरूलाई भन्दछु, यसका लागि चिट्टा हालौँ। ए, तिमी त निकै भाग्यमानी रहेछौ। तिमीले जित्यौ। अब यस कपडाले के गर्छौ?
अनि उहाँको शिरमाथि यिनी यहुदीहरूका राजा हुन् भन्ने दोषपत्र टाँगियो।
यदि तँ यहुदीहरूका राजा होस् भने आफैलाई बचा।
के तिमी मसीहा होइनौ? आफैलाई बचाऊ र हामीलाई पनि।
के तँलाई परमेश्वरको डर लाग्दैन? हामीले जस्तै दण्ड उहाँले पनि भोगिरहनु भएको छ, तर उहाँले त कुनै गल्ती गर्नुभएको छैन। तपाईँ राजाको रूपमा आउनुहुँदा मलाई पनि सम्झनुहोस् येशू।
म प्रतिज्ञा गर्दछु, आज नै तिमी मसँग स्वर्गमा हुनेछौ।
अब मध्याह्नको समय भएको थियो। सम्पूर्ण देशलाई नै 3 घण्टासम्म घोर अन्धकारले ढाक्यो। मन्दिरको पर्दा ठिक माथिदेखि तलसम्मै च्यातियो।
हे पिता, म मेरो आत्मालाई तपाईमा समर्पण गर्दछु।
जब सेनाहरूका कप्तानले यो घटना देखे, तिनले यसो भन्दै परमेश्वरको प्रशंसा गरे,
परमप्रभुको प्रशंसा होस्, अवश्य नै यिनी धार्मिक मानिस रहेछन्।
अरिमाथियाका योसेफ, जो यहूदी महासभाका सम्मानित सदस्य थिए र येशूलाई दण्ड दिने कुरामा सहमत थिएनन्, उनले घाम अस्ताएर विश्रामको दिन सुरु हुनुभन्दा अघि नै येशूको लासलाई चिहानमा राख्न पन्तियस पिलातससँग अनुमति लिए।